उमेरले चार कोरी पार गरिसक्नुभएका दमक 5का युवराज गौतमको दुवैतर्फको दाँत दुखेर हैरान भएको छ। कहाँ र कोसँग गएर दाँतको उपचार गराउनु भनेर सोचिरहनुभएका घिमिरेको गाउँमै विशेषज्ञ सहितको निशुल्क दाँतको शिविर आयो। उहाँलाई ढुङ्गा खोज्दा देउता मिले जस्तै भइगयो। ज्येष्ठ नागरिकहरूको सेवा गर्न भन्दै स्थापना भएको दमक ज्येष्ठ अभिभावक सेवा समाज दमक 5को वडा कमिटीले आयोजना गरेको यो शिविरमा आएर उहाँले आफ्नो स्वास्थ्य परीक्षण गर्न पाउँदा उहाँले आयोजकको प्रशंसा पनि गर्नुभयो।
मेरो दाँतको समस्या, मेरो यहाँ दाँत अब यहाँ दुख्छ, कोही यहाँ फुकालेको छ, कोही अलि बाँकी छ। यो दुखेकाले गर्दा यहाँ विद्यार्थी भाइहरूले निःशुल्क बना गर्नु भने सुनेकोले गर्दा म आएको। भाइहरूलाई धेरै धेरै धन्यवाद। नगरपालिकालाई, ज्येष्ठ नागरिकतालाई, संस्थालाई हाम्रो अभिभावक ज्येष्ठ नागरिकता तर्फबाट धेरै धेरै कोटी कोटी धन्यवाद छ। यो राम्रो होस्, सफल मिलोस्, अभिभावक ज्येष्ठ नागरिकतालाई यस्तै राम्रो गरिदियोस्, हामी खुसी छौँ।
यस्तै दमक 5कै हिमादेवी कटवालको पनि दाँत र आँखा दुवैमा समस्या छ। निकै दुखाइ भएकोले दाँत र आँखा दुवै देखाउन उहाँ पनि यो शिविरमा आउनुभयो। अहिलेको पट्यार लाग्दो घाममा कहाँ र कसरी जानु भनेर सोचिरहनु भएकै कटवाललाई पनि एकै ठाउँमा दाँत र आँखा देखाउन पाउँदा सजिलो भएको प्रतिक्रिया दिनुभएको छ।
यहाँ दाँत अलिकति उ गर्न अप्ठ्यारो भएको छ नि देखाउनलाई, अनि आँखा पनि देखाउनलाई।
अनि यहाँ शिविर आउँदा तपाईँहरूलाई के सजिलो भयो?
हजुर,
यहाँ शिविर आउँदा के सजिलो भयो?
धेरै सजिलो भयो नि, हामी सबै परिवारलाई नै देखाउन पाइयो, सबैले यस्तो राम्रो काम गर्नुभयो, राम्रो लाग्यो।
दमक ज्येष्ठ अभिभावक सेवा समाजले हरेक ओडा तथा टोल टोलमै पुगेर ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू गर्दै आएको छ। यही क्रममा शनिबार समाजको ओडा नम्बर 5 को ओडा कमिटीले धनेश्वर बचत तथा ऋण सहकारी संस्थाको हलमा स्वास्थ्य शिविरको आयोजना गरियो। यो काम हरेक ओडा र टोलसम्मै पुगेर निरन्तर गरिने यसका अध्यक्ष अमृत विष्टले जानकारी दिनुभएको छ।
आज यो दमक 5 वडा समितिले निःशुल्कमा स्वास्थ्य शिविर आयोजना गरेको छ र मेची नेत्रालय आँखा हस्पिटल साथै आमा डेन्टल हस्पिटलको सहयोगमा यो सम्पूर्ण ज्येष्ठ आमा बुवाहरूलाई यो निःशुल्क स्वास्थ्य शिविर हामी 1 वार्डदेखि 10 वार्डसम्मको परिचालन गरिआएका छौँ। त्यसकारणले हामी घर घर, गाउँ गाउँ, टोल टोलमा यो दमक ज्येष्ठ अभिभावक सेवा समाजले सधैँ नै यसरी नै गरी ज्येष्ठ लक्षित कार्यक्रमहरू गर्दै आउनेछ र आज दमक 5 को आयोजनामा यो निःशुल्क सेवाको हामीले कार्यक्रम सुरु गरेका छौँ। त्यस्तै गरी अब 8मा अर्को शनिबार छ भने अर्को हप्तामा फेरि हामीले दमक 4मा राखेका छौँ। यस्तै ज्येष्ठ अभिभावक सेवा समाजले स्वास्थ्य शिविरको टोल टोल गाउँ गाउँमा यो कार्यक्रमहरू सञ्चालन गरिरहनेछ।
यो शिविरमा दाँतको उपचारको प्राविधिक सहयोग आमा डेन्टल केयर प्राली दमक 6ले गरेको थियो। यसका सञ्चालक अर्जुन श्रेष्ठका अनुसार यो शिविरमा आएर दाँतको परीक्षण गराएका हरेक बिरामीहरूले थप उपचार गराउन परेमा र क्लिनिकमै आउनुपर्ने स्थिति आएमा विभिन्न छुटको व्यवस्था मिलाइएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार 1 वर्षसम्म निशुल्क ओपिडी, शिविर भएको 3 दिनभित्रमा दाँतको एक्सरे गर्नु परेमा 50% छुट र अन्य उपचारमा पनि 25% सम्म छुटको प्रबन्ध मिलाइएको छ।
यसमा हामीले अहिले चाहिँ चेक अहिले परीक्षण भइरहेको बेला उहाँहरूलाई आवश्यक परेको औषधिहरू निःशुल्क वितरण गरिने र त्यसमा उहाँहरूलाई यहाँ स्थलमा खोल्न मिल्ने दाँतहरू खोलिदिने, त्यो पनि अहिले शिविर स्थलमा हो भने त्यस पछाडि शिविरमा जसले दन्त परीक्षण गराउनु भएको छ उहाँहरूलाई हामीले उहाँहरूको अहिले जुन डायग्नोसिस भए अनुसारको उपचारमा 25% सम्म हामीले उहाँहरूलाई हाम्रो आमा डेन्टलमा आउनु हुँदाखेरि हामी उहाँहरूलाई छुट दिन्छौँ र यसरी उहाँहरूलाई अन्य यहाँ ज्येष्ठ जुन हाम्रो अभिभावक सङ्घबाट पनि उहाँहरूले हामीलाई विभिन्न कुरामा छुट भनेर हामीले एउटा सम्झौता गरेका छौँ र त्यसअनुसार हामीले 25% सम्म र अवस्थाअनुसार हामीले त्योभन्दा हेरेर उहाँहरूको आर्थिक अवस्था हेरेर केही बढी छुट पनि हामीले दिने यहाँ चाहिँ बाचा गरेका छौँ र यसरी आजको शिविर यहाँ सञ्चालन भइरहेको छ र आमा डेन्टललाई यहाँ उहाँहरूले बोलाएर जो हामीलाई यो शिविरमा समावेश हुन गराउनु भयो, यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शनिबार सम्पन्न भएको शिविरको आँखाको उपचार गर्न मेची नेत्रालयले प्राविधिक सहयोग गरेको थियो, जसमा 95 जनाले आँखाको परीक्षण गराउनु भएको थियो भने 85 जनाले दाँतको उपचार गराउनु भएको दमक ज्येष्ठ अभिभावक सेवा समाज वडा नम्बर 5 का अध्यक्ष धनपति ओडारीले जानकारी दिनुभयो।